अब नेपालमा जलवायु सङ्कट यो शीर्षकमा अर्को एउटा लेख छ। रसुवा र मुस्ताङमा 24 घण्टामा 2 हिमनदीजन्य बाढी, इसिमोडको चेतावनी, अब साना ताल पनि खतरनाक हुन सक्छन् भनेर भनेको रहेछ। रसुवा र मुस्ताङमा एकै दिन सुप्राग्लेसियल ताल फुटेर विनाशकारी बाढी आएको पुष्टि भएको छ। यसलाई विज्ञहरूले अभूतपूर्व घटना र जलवायु परिवर्तनको गम्भीर असर भनेर भनेका छन् भनेर भनिएको छ। लु अस्ति हिजो कालीगण्डकी नदीभन्दा माथिको त्यो नदी एउटा म्याग्दीको म्याग्दी नदी थुनिएको थियो, त्यही कुराको चर्चा हो। अब अनलाइन खबरमा ब्रिफिङ भएर छ, सरकार ढल्दैन, काङ्ग्रेसका मन्त्री फेरिँदैनन्, एमालेका भने फेरिन सक्छन्, यो शीर्षकमा खबर छ। संसदका दिनदिनै वाद प्रतिवाद सुन्दा कतै सत्ता साझेदार काङ्ग्रेस र एमाले अब टाढिँदै गएका त होइनन् भन्ने आभास चाहिँ देखिन्छ। हिजै बुधबार पनि भूमि विधेयक र विद्यालय शिक्षा विधेयकलाई लिएर यस्तै यस्तै चर्चा चलेको छ। बुधबार प्रतिनिधि सभामा भूमि विधेयक सम्बन्धी केही नेपाली संशोधन गरेर बनेको विधेयक पारित गर्ने प्रक्रिया स्थगित हुन पुग्यो। संसदको कार्यसूचीमा राखिए पनि अन्तिम समयमा झिकिएको उक्त प्रस्तावले सत्ता गठबन्धन बढेको हो भन्ने सोच्न मिल्ने ठाउँ खाली राखिदिएको पनि थियो। यस्तै शिक्षा मन्त्री रघुजी पन्तले असार 16 गते विद्यालय शिक्षा विधेयक पारित गराउन खोजे पनि त्यसमा समेत काङ्ग्रेसको असहयोग देखिएको थियो। कतिसम्म भने पन्त त काङ्ग्रेस बैठक चल्दा चल्दै सानेपा समेत पुगिसकेका थिए। काङ्ग्रेस अझै एमालेका यी मन्त्री पन्तसँग सहज देखिँदैन। हेर्दाखेरि संसदका दुई ठूला दलले चलाएको सरकार अब के कसो हुने हो भनी ल काट्ने आधारहरू प्रशस्तै छन्। यसै पनि दुई ठूला दल मिलेर बनाउने चलन बिरलेको अभ्यास हो। पहिलो र दोस्रो ठूलो दलको रूपमा काङ्ग्रेस र एमाले सत्ता गठबन्धन निर्माण गरेको एक वर्ष पुगिसकेको छ। उनीहरूको सत्ता सहयात्रा कति लामो जाला भन्ने जिज्ञासा भने वर्षभरि नै उठिरहिरहेको छ भनेर भनिएको छ। संसदमा रमिता, यस्तै शीर्षकको खबर थियो। तामाकोशी सहितका नदीमा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन दोलखा प्रशासनले आग्रह गरेको रहेछ। मौसम विज्ञान विभागले आगामी दिनहरूमा वर्षाको पूर्वानुमान गरेकोले नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउन दोलखा प्रशासनले पनि आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय दोलखाले बुधबार एक विज्ञप्ति जारी गर्दै तामाकोशी नदीसहित अन्य खोलाहरूमा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। झटपट झोला, कानामा मोबाइल, हातमा लौटी समातेर रेडी भएर बस, बाढी आयो भने कुद भनेर भनेको रहेछ। रसुवामा बाढी पीडितको दाबी शीघ्र रापसाप गर्न बिमा कम्पनीलाई निर्देशन। यो चाहिँ यो बिमा समितिले दिएको निर्देशन हो। रसुवामा बाढी पीडितको जुन जुन दाबी आउँछ त्यो चाहिँ फरफारक गरिहाल भनेर भनेको रहेछ। कृषि विकास ब्याङ्क र एनआइडिसी जस्तै प्रादेशिक ब्याङ्कको लाइसेन्स दिनुपर्छ भन्ने व्यक्तिको नाम हो डाक्टर मिनबहादुर श्रेष्ठ। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। कृषि विकास ब्याङ्क र औद्योगिक विकास निगम अर्थात् एनआइडिसीमा विगतमा जस्तै काम गर्ने ब्याङ्कहरूको लाइसेन्स दिनुपर्ने बताएका छन्। उनीहरूले प्रतिनिधि सभाको अर्थ समितिलाई सुझाव दिँदै प्रदेश स्तरमा काम गर्ने ब्याङ्कहरूको लाइसेन्स दिनुपर्ने बताएका हुन् भनेर भनिएको छ। यो ब्याङ्कको लाइसेन्सको विषयमा बडो चर्चा देखिन्छ हिजो आज। कहाँबाट फन्डिङ भएको छ त्यो चाहिँ बिस्तारै आउला समाचार। विद्युत प्राधिकरणले सार्वजनिक गरे रसुवा बाढीले पुर्याएको क्षतिको विवरण। यो कुरा अनलाइन खबरले लेखेको छ। कहाँ कहाँ के के गरेर हेर्न मन छ भने गएर हेर्नुहोला। प्राधिकरणका अनुसार त्रिशुली करिडोर, गढी, त्रिशुली 3A, Devighat, Trishuli लगायतका निजी क्षेत्रको अप्पर मैलुङ टाँडी गरी लगभग 250 मेगावाट विद्युत प्रणालीबाट विच्छेद भएको छ भनिएको छ। कहीँ गेग्रान थपेको, कतै हिलो बढेको, कतै अगाडिको हेड बक्समा लागेको, कतै पानी छिराउने ठाउँको गेटमा क्षति पुगेको कुराहरू छन्। अन्तर्बैङ्क ब्याजदर घटेपछि निरन्तर दीर्घकालीन निक्षेप सङ्कलन उपकरण प्रयोग गरेको छ राष्ट्र ब्याङ्कले। अब पैसा उठाएको छ, यस्तै छ, के गर्ने, राखेको त्यो 3% पनि अब तल आइसक्यो, गाह्रो छ। कसले हानो फोन? ल मैले काट्छु भने तै पनि फोन हान्छन् मान्छेले। ज्ञानको बाटो देखाउने हातहरूप्रति श्रद्धा, सम्मान र कृतज्ञता फेरि भने फेरि नहान हो। अब हामी कहाँ पुगेका थियौँ भने रसुवा बाढी पीडित यथाशीघ्र रापसाप गर भन्ने कुरा हामीले समाचार पढिसक्यौँ। कृषि विकास ब्याङ्क र एनआइडिसीको कुराहरू पनि आइसक्यो। विद्युत प्राधिकरणले सार्वजनिक गरेको रसुवागढीले पुर्याएको क्षति भन्ने कुरो छँदैछ। अन्तर्गत ब्याजदरको कुराहरू पनि हामीले पढि नै सक्यौँ। अब सेयर बजार नाग्यो 2700, ब्याङ्कमा आकर्षण। यस्तो समाचार सुन्दाखेरि सेयर बेचेर बसेका र ब्याङ्क नकिनेकाहरू हिजो पुरै रातभरि सलाइन पानी लाएर बसे भन्ने कुरो सुनिँदैछ। बुधबार सेयर बजारले 2700 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा हिजो नेप्से परिसूचक झन्डै 23 अङ्कले बढेसँगै 2705 अङ्कमा पुगेको छ। 179 कम्पनीको मूल्य बढ्दा 49को घटेको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 6 अर्ब 57 करोड कारोबार भएकोमा हिजो 7 अर्ब 45 करोड कारोबार भएको छ। बजारलाई हिजो सबैभन्दा शक्तिशाली सेक्टर ब्याङ्किङले नेतृत्व गरेको छ। यो समूह सबैभन्दा धेरै 1.68%ले बढेको छ। विकास ब्याङ्क सँगसँगै 0.34, होटल पर्यटन 0.28, हाइड्रो पावर 0.54, लगानी 37, जीवन बिमा 0.24, उत्पादन प्रशोधन 0.95, माइक्रो फाइनेन्स 0.85, निर्जीवन बिमा 0.24, अन्य 0.30 र व्यापार समूह 0.34 प्रतिशतले बढेका छन्। फाइनेन्स समूह घटेछ 0.38 प्रतिशतले। वरुण हाइड्रो पावरको मूल्य सबैभन्दा 6.21 प्रतिशतले बढेको छ। पञ्चकन्यामाई हाइड्रो 4.28, एनआइसी एसिया ब्याङ्कको मूल्य 3.93, सिडिबी होल्डिङ्सको मूल्य 3.88, न्यादी हाइड्रो पावरको मूल्य 3.754 प्रतिशतले बढेको छ। धेरै मूल्य बढेका वाणिज्य ब्याङ्कहरूमा एनआइसी एसिया पछि माछापुच्छ्रे, लक्ष्मी सनराइज, कृषि विकास, सिटिजन, ग्लोबल आइएमई, प्रभु र कुमारी छन्। ग्रिन डेभलपमेन्ट ब्याङ्कको मूल्य 4.41 प्रतिशतले घटेको छ। पिपुल्स हाइड्रो पावर पनि ओह्रालो लागेको छ 2.77 प्रतिशतले। राप्ती हाइड्रो पनि ऐया भन्दै 2.44 प्रतिशतले घटेको छ। खाने खोलाको मूल्य त झन् नघट्ने कुरै भएन, जसको मूल्य 2.29 प्रतिशतले घटेको छ। धेरै कारोबार भएका company Radhi Bidyut, Butwal power, NRN infrastructure, Garnier micro life insurance, पुनर्बिमा company, Nepal पुनर्बिमा company लगायतका क्रमशः अगाडि छन्। बजार पुँजीकरण रकम 45 खर्ब 8 अर्ब पुगेको छ। बजार बढाइदिन चोरा खन्तीहरूलाई पुँजीकरण चाहिएको छ। एक दिन बढ्न पाएन पुँजीकरण खोज्छन्, यस त तालले हुन्छ। ल, आजलाई अनलाइन खबर यति नै। बढ्दो आइपिओ निष्कासनका बीच कम्पनीहरूलाई हकप्रद बिकाउन मुस्किल, किन घट्दैछ हकप्रदमा आकर्षण? यो विषयमा विशालले समाचार लेखेको छ। हाल Asian life insurance, Myagdi hydro power, People's hydro power र तेह्रथुम पावर कम्पनीको हकप्रद सेयर निष्कासन भइरहँदा पनि हकप्रदमा लगानीकर्ता खासै चासो देखिएको छैन। कम्पनीले पुँजी जुटाउने उद्देश्यले आफ्ना सेयरधनीहरूको लागि थप सेयर निष्कासन गर्दैछ भने यो हकप्रद सेयर हो, जसमा कम्पनीहरूले आफ्ना सेयरधनीलाई बुकलुको मिति तोकेर आफ्ना हिस्साको अनुपातको नयाँ सेयर खरिद गर्ने अवसर र अधिकार दिएको हुन्छ। एकै दिन 5 लाख किता भरिसके एसियन लाइफको, अब यहाँ कसिन आकर्षण छ छैन, किन घट्दैछ भन्छ विशाललाई। हाइड्रो पावर चाहिँ होला। हिमस्टार ऊर्जाको आइपिओमा आवेदन दिनेको ओइरो 2 दिनमै परो 17.31 गुणा बढी। हिमस्टार ऊर्जा हेर त चिल्लो तालुमा फुडुलको बेचे, नराम्रोसँग बेचे। खातामा आएकै दिन सेयर बेच्न फेरि बन्द, किन पछि हटे भेन्डर कम्पनी? चोरा खान्तीहरू अघिल्लो दिन बेचेर हैरान पारेर बजार 2 बजेपछि जहिले घट्ने कारण किन हो भन्यो भने बल्ल बल्ल अनुसन्धान गरेर पत्ता लागेको कुरो बल्ल बेच्न बन्द गरेछन्, भेन्डर कम्पनी पछि हटेछन्। आवाज उठाएपछि हुन्छ भन्ने कुरो यहाँ देखियो। नेपाल नयाँ टिएमएस लिएका ब्रोकरहरूबाट खातामा आएको दिनमै सेयर बेच्न मिल्ने काम फेरि रोकिएको छ। एक ब्रोकरले दिएको जानकारी अनुसार यसअघि नयाँ टिएमएस लिएका ब्रोकरहरूले खातामा आएकै दिन सेयर बेच्ने गरेका थिए, तर नयाँ टिएमएस लिएका केही ब्रोकरहरूले खातामा आएकै दिन सेयर बेच्ने गरेकोमा त्यो समाचार बाहिरिएपछि ब्रोकरहरूको बीचमा खैला र बैला एकैचोटि मचिएको थियो। ती ब्रोकरहरूका अनुसार नयाँ टिएमएसमा रियल टाइम डेटा अपडेट हुने गरेको कारण खातामा सेयर आएकै दिन बेच्न मिल्ने थियो। रियल टाइम अपडेट हुँदाको अवस्थामा सेयर किनेको मात्रै नभएर धितोमा राखेको सेयर पनि त्यही दिन ठोक्न पाइन्थ्यो। त्यसै खण्डमा बेच्न पाउँदा बुरुक्क उफ्रेर 2 बजेपछि लतत पार्थे। तर पुरानो टिएमएसमा भने डेटा अपडेट हुन झन्डै 24 घन्टा लाग्थ्यो। त्यसकारण पनि लगानीकर्ताहरूको खातामा आएको दिन सेयर बेच्न नसक्ने अवस्था थियो। रियल टाइम तथ्याङ्क अपडेट हुने टिएमएसबाट केही टाठाबाटा र ठुला लगानीकर्ताहरू र ब्रोकरहरूले 2 दिनमा सेयर चिरिप्प पारेका थिए भने पुरानो टिएमएस बोक्नेहरू ऐया भन्दै 2 बजेपछिको बजार हेरेर टाउको समाउँदै थिए। यसरी समाचार लेख्नु पर्यो, लिँदा लेख्दैन ड्याम। सिडिएसले भने खातामा आएको दिनमै सेयर बेच्न मिल्ने बताउँदै आएको छ। नेप्सेका प्रवक्ता मुराहरी पनि भन्छन् लगानीकर्ताले आफूसँग भएको सेयर बेच्न त्यत्रो ऐनले नरोकेको प्रतिक्रिया दिन्छन्। यस हिसाबले त्यत्रो ऐन अनुसार खातामा आएकै दिन सेयर बेच्न कानुनी रूपमा कुनै पनि अडचन देखिँदैन। ठुलालाई ऐन, ए सानालाई ऐन, ठुलालाई चैन। चोरा खन्तीहरू एउटा नियम पनि दुईजनालाई दुई थरी बनाउँछ हो कि हामी पनि अब जम्मै ठुला त्यस्तै बर्गर गएर खाता खोल्नु पऱ्यो। तर पछिल्लो पटक पुरानो टिएमएसको भेन्डर कम्पनी वाइको कम्पनीले रियल टाइम अपडेट गर्न नसक्दा पुरानो टिएमएस लिनेको खातामा सेयर आएको दिन बेच्न सकेको अवस्था छैन। यसै गरी नयाँ टिएमएस को भेन्डर कम्पनी डिजिएफ पनि पछि हटेको कारण खातामा आएको दिन सेयर बेच्नबाट लगानीकर्ता वञ्चित भएको कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46 का सञ्चालक नरेन्द्र सिजापति बताउँछन्। त्यसै पछि हटिन्छन्। धेरै कुरो छ, सबै कुरो भन्न मिल्दैन भन्ने तथ्याङ्क बिस्तारै आउँछ। बजार किन बिस्तारै बढ्न सुरु गरेको छ सरहरू भनेर सोध्यो भने चाहिँ कतै यो पनि कारण त होइन, 2 बजे पछिको लतत रोकिएको पो हो कि, लतत लेतेको पहिरो सलल कालीगण्डकी भने जस्तै पारा हो। हेर्नुहोस्, अब विशालाको अर्को समाचारतिर लागौँ। नेप्सेको चार्टमा बन्यो मर्निङ स्टार प्याटर्न, लु बनेछ। कस्तो रहल त अबको बजार? ल, नेप्सेमा लामो समयपछि मर्निङ स्टार प्याटर्न बनेको छ। अघिल्लो पटक पनि त्यो प्याटर्न बनेको थियो, लगभग 2600 को आसपासमा हुत्याएर 2730 सम्म लगेको थियो। अब 2700कै आसपासमा मर्निङ स्टार भन्दा कहाँ पुऱ्याउला त?
भोल्युम बारमा एभरेज भोल्युम लगभग आउन आउन थालेछ, 8.60 रहेछ, 7.45 आएछ हिजो। सेयर बजारमा हिजो दिनभर सकारात्मक देखियो। दिनभर तलमाथि गरेको बजारमा अन्तिम समयमा 22 अङ्कले बढेर बन्द भयो। प्राविधिक रूपमा हिजोको बजार हेर्दा बुलिस मरुबुजु क्यान्डल बन्यो। अघिल्लो दिनको तुलनामा क्यान्डलहरूलाई मिलाएर हेर्दा मर्निङ स्टार क्यान्डल बने, क्यान्डल प्याटर्न बनेको छ। यो लामो समयदेखि घटेको बजारमा पहिलो पटक क्यान्डल रातो मारुबुजु बन्छ, दोस्रो क्यान्डल डोजी अर्थात् इन्भर्टेड ह्यामर बन्छ र तेस्रो क्यान्डल ग्याप अप सहितको ओपनिङ सहित बुलिस मारुबुजु क्यान्डल बन्छ भने यसलाई मर्निङ स्टार भनिन्छ। अनि हिजो ग्याप अप छ कि ग्याप डाउन छ पत्रकारज्यू? हिजो अलिकति ग्याप डाउन छ भन्नुपर्छ। हेर्नुहोस्, पूर्ण मर्निङ स्टार चाहिँ होइन, तर मर्निङ स्टार लगभग लगभग हो। यसले बजार माथि जाने सङ्केत चाहिँ गर्छ। यस विपरीत यदि पहिलो क्यान्डलको हरियो बिचमा कुनै पनि खालको डोजी प्रकृतिको क्यान्डल बन्छ भने, तेस्रो क्यान्डल रातो मारुबुजु क्यान्डल बन्छ भने यसलाई इभिनिङ स्टार भनेर बुझिन्छ। ठ्याक्कै यसको उल्टो हो। यसले घट्दो बजारलाई सङ्केत गर्छ। अघिल्लो पटक यस्तै बनेको थियो, त्यही भएर बजार खसेको थियो। यसले बजार तल जाने सङ्केत गर्छ। आज नेप्सेमा मर्निङ स्टार क्यान्डल बनेको छ। कारोबार र भोल्युमबाट निहाल्दा आज 20 दिनको औसत कारोबार भन्दा भने थोरै तल देखिन्छ। यदि आगामी दिनमा बजारले 2730 भन्दा माथि लागेर बजार कारोबार भयो भने चाहिँ त्यो खण्डमा बजारको उचाइ चाहिँ आ गरेर मुखा झिँगो छेर्ने गरी आ गर्ने स्थिति देखिन्छ भनेर भन्नुपर्ने अथवा चाहिँ लेखाएर हिँड्छ। आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर को कोले के के गर्छन् हेरौँ। ल, आज चाहिँ अलिक पढ्न योग्य अक्षर बनाएको चाहिँ, हिजो त चाप्पै साना बनाएर हेरेको थियो। भिरकुटी स्टक ब्रोकिङ 56, अब यो 65 56ले खाने भयो, 58 45, 45 त सुको नाश, सुके नाश के भन्छन् भन्नु भने 45 कारोबार हेरेको हिजो आज। ढलान ब्रोकर चिप्लिन्दाङ भिरकुटीको 56को कारोबारमा 34, 56को खरिदमा 43को बिक्री, बाइसेल रेसियो गजब छ। नासा 34को खरिदमा 31 बिक्री, लगभग खरिद थोरै बढिरहेछ। भिजन 34, 26को खरिदमा 37, 36को बिक्री, लु 10 करोडको बढी बिक्री रहेछ। पैसा चाहिएको छ, ब्याज तिर्नु परेको छ, न्याप मिलाउनु परेको छ, डिभिडेन्ड दिनु परेको छ, परेको छ, परेको छ, कुखुरा छ कि परेको छ। सुमेरु 27 करोडको खरिदमा 28 करोडको बिक्री, लगभग बराबर जस्तै छ। शनि 42, 23को खरिदमा 28को बिक्री, यिनलाई पनि ब्याज चाहिएको छ। इम्पेरियल ढलानको त के कुरो गर्नु, अस्ता र सुकेना लाहा 23को खरिदमा 23को बिक्री, कठै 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 अर्काले बढाएकोमा भोलिपल्ट टाउका हान्ने ब्रोकर। इम्पेरियल सेक्युरिटिज 18को खरिदमा 26को बिक्री, ए अनलाइन सेक्युरिटिज 18को खरिदमा 26को बिक्री, पैसा कहाँ लाने उनीहरूले। क्यापिटल म्याक्स 22को खरिदमा 20को बिक्री, यो ट्रेडरवाला ब्रोकरले किनेका छन् बडो मजासँग। जिन्दगीमा कम्पनी कसरी चलाउने भन्ने कुरो चाहिँ 62 रिसर्च सोधे हुन्छ कोही कोहीले। त्रिशक्ति सेक्युरिटिज 19को खरिदमा 18को बिक्री, लगभग खरिदै बढिरहेछ। एबिसी 17, 14को खरिदमा 18को बिक्री, एबिसीबाट पनि हल्का बिक्री बढिरहेछ। के भयो कुरो, के हो? हिसाब मिलान हो कि ब्याज मिलान हो कि के हो त कुरो? राप्ती हाइड्रो जम्मैले सेयर बेचेर आइपिओको रेट ल्याउने भयो चोराखन्तीहरूले। राप्ती हाइड्रोको झन्डै 14.5 लाख किता सेयर, संस्थापक सेयर चाहिँ बिक्री गर्दैछ युनिभर्सल पावर। अब यहाँ इपिएस यति आउँछ उति आउँछ यता आउँछ उता आउँछ भनेर जम्मैले राप्ती हाइड्रोको सेयर बेच्यो भने किन्ने चाहिँ कसले अनि किन्ने बेच्ने कतिमा? यो बडो अचम्मको विषय छ। यो चिठी आएको छ हिजो बेलुका, त्यही समाचार हो। नेप्सेमा अध्यक्ष पठाउन आलटाल गर्दैछ सरकार, के भन्छ अर्थ मन्त्रालयले, के भन्छ के भन्छ, आफ्नो मान्छे अहिले चाहिँ भेटा छैन, पाएको भोलिपल्ट पठाउँछ त्यही भन्छ। ल है त, शोभाकान्त पौडेल जस्तो त नआए पनि हुन्छ। ल यति भन्दै लागौँ नेपाली पैसाका समाचारहरू कनाउनतर्फ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीको अन्तिम तयारीमा राष्ट्र ब्याङ्क छ भन्ने समाचार लगभग सबै पत्रिकामा छ। मैले यो चाहिँ हेरेको नेपाली पैसाबाट हो। अहिले पूर्व गभर्नरसँग भएको छलफलको विषयमा पनि चर्चा गरौँ न। सेयर बजारले पुनः सकारात्मक लय समातेछ। नेप्से परिसूचक फेरि 2700 भन्दा माथि लाग्यो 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 लाग्यो। नेप्से 2700 माथि लाग्यो, कसै कसैलाई ज्वरो आयो होला, गाह्रो छ। बाढीले विद्युत आयोजनाको पावर हाउस बगायो। बलेवा बागलुङबाट आएको समाचार हो। जैमिनी नगरपालिका 9 पैयुथान स्थित कालुङ्गे खोला, उपल्लो कालुङ खोला लघु जलविद्युत आयोजनाको बाँध र पावर हाउस चिरिप्प पारेर बगायो। हिजो बिहान बाढीले, हिजो कि आज हो, आज बिहान असार 25 भनेपछि हिजो बिहानको बाढीले आयोजनाको बाँधसँगै पावर हाउस बगाएको स्थानीय गङ्गा आचार्यले राष्ट्रिय समाचार समितिलाई बताए। गत वर्ष 35 लाख खर्च र निर्माण गरिएको स्टिल पुल पनि बगेको आचार्यले बताउँछन्। बाढीले केन्द्रीय विद्युत प्रसारण लाइनको ट्रान्सफर्मरमा पनि क्षति पुर्याएको छ। ट्रान्सफर्मर क्षति पुर्याएपछि स्थानीय विद्युत पैयुथान के हो पैयुथन्थापका 130 घरमा बिजुली आपूर्ति बन्द छ। टुकीको सहारा पैयुथन्थापको खरैया बोटका 2 परिवार बाढीबाट पनि विस्थापित भएका छन्। 7 परिवार बाढी पहिरोको जोखिममा रहेको स्थानीय आचार्यले बताउँछन्। बाढीबाट खोला किनारमा लगाइएको धान बाली पनि बगायो। ल जैमिनी नगरपालिका 9 पैथानथाप स्थित कालुङ्गे खोलो बाघ अघि चर्चा गर्दै साथीभाइले यतै कुरा। प्रभु इन्सुरेन्सले साउन 23 गते एजिएम डाकेछ। 18% बोनस सेयर पछि 47% हक सेयर जारी गर्ने प्रस्ताव। 15 मिनटको जय होस् बोकेर बस्छन्, डिभिडेन्ड खाने भए कति पर्सेन्ट छ डिभिडेन्ड? 18% डिभिडेन्ड अनि राइट सेयर रहेछ। 15 मिनट साउजी बुम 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 लगानी वर्ष भन्ने होला। फेरि काङ्ग्रेस संसदमा काङ्ग्रेस एमाले बीच बढ्दो अविश्वास, यो अघि पनि हामीले पढेका थियौँ अनलाइन खबरमा, यता सेतो पार्टीमा नि छ। हिजोको भूमि विधेयक र यो विद्यालय शिक्षा विधेयक दुईटाको विषयमा काङ्ग्रेस एमाले बडो एक आपसमा आम्ने सामने भए। बुधबार 38.5 अर्ब रुपियाँ भुक्तानी, चालु वर्षका लागि भुक्तानी खाता लक, यो शीर्षकमा भागवत भट्टराईको सेतो पार्टीमा लेख्छ। यो रातिबाट सरकारी खाता बन्द। नक्कली भ्याट बिलको बिगी कसरी नियन्त्रण गर्ने? खै ग्राहकले माग्दैन, व्यापारीले मिलाउँछन् भन्ने आरोप। निफ्राको हरित ऋणपत्र नेप्सेमा सूचीकृत, बिहिबारदेखि कारोबारमा आउने। लु हजारा भएको कम्पनी 900तिर आयो भने किन्दा घाटा हुँदैन, हुँदैन है हुँदैन। 6%मा खोकिनेर बसेका छन् तोराखन्तीहरू। 2700 अङ्कमाथि नेप्से, कारोबार रकम पनि बढो। ल अब यतिको समाचार पढाएको पढाइ छ भन्छन्, फेरि गाह्रो छ, सबैतिर छ। कम्पनी दर्तापछिका गतिविधि, यदि यहाँहरू पनि कम्पनी दर्ता गर्न चाहनुहुन्छ र दर्ता गर्दाखेरि के गर्नुपर्छ र दर्ता गरिसकेपछि के गर्नुपर्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने ज्योति दाहाल सरको एउटा लेख आएको छ यो अभियान दैनिकमा, कम्पनी दर्तापछिका गतिविधि सुरु विवरणदेखि वार्षिक सारणसम्मका प्रक्रियाहरू के हुन सक्छन् भनेर उहाँले यो विषयमा चर्चा गर्नुभएको छ। पढ्दा गुन्दा घाटा हुँदैन। अहिले जस्तो लगानी गर्ने नभई क्षेत्रगत आधारमा नयाँ ब्याङ्कको लाइसेन्स दिनुपर्छ भनेर स्वर्णिम वाग्ले, प्रकाश शरण महत अनि अर्का दुईजना चोराखन्तीहरू सबैको भनाइ चाहिँ राखेर अभियान दैनिकले लेख लेखेको छ। दिने भयो कि क्या हो लाइसेन्स त? सबै पोजिटिभ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको अन्तिम तयारीमा राष्ट्र ब्याङ्क छ। कारोबार दैनिकमा पनि भएको समाचार त्यही छ। नयाँ ब्याङ्कको नयाँ लाइसेन्स खुलाउनेमा विवाद आएको छ भन्ने कुरा छ। गभर्नर सहितका केही विज्ञ भने लाइसेन्स दिनुपर्ने पक्षमा भनेर संसदीय समितिमा गएर बोलेका कुराहरू रहेछन्। यो कुरो कारोबार दैनिकमा हो। अब बोलो भने मुकुन्दे, नबोलो भने मुसा मुखे, गाह्रो छ नि हौ गभर्नरलाई। अब नयाँ पत्रिका दैनिकतिर लागौँ। काङ्ग्रेसको चेतावनीपछि बुधबार कार्यसूचीबाट हटाइयो भूमि सम्बन्धी विधेयक, कमलराज भट्टको नयाँ पत्रिकाको समाचार हो। यसपछि अर्को समाचारतिर लागौँ। प्रधानमन्त्रीले बालुवाटारमा बोलाए त्रिवी सभाको वार्षिक बैठक। त्रिभुवन विश्वविद्यालयमै बैठक बस्नुपर्ने पक्षमा पदाधिकारी थिए, तर ओलीको हटीपछि गए बालुवाटार। अब जाउँ त्यही रसुवागढीतिरकै चर्चा। बाढीपछि रसुवागढी अस्त व्यस्त बनेको छ, न सडक छ, न टेलिफोन अनि न बिजुली। अवरुद्ध सबै हुँदा जनतालाई भयो कठिनाई। अब अहिले भएको त्यहाँको खोला किनारा भएको घर त खोलाको बिच आएर छ त, हेर्नुहोस् अब यस्तो ताले कहाँ थियो होला खोला, लेदो र ढुङ्गाले त्यो खोलो माथि आयो। अब रासोपालाई हिजो गृहमन्त्रीले ठोकेछन्। के भनेर ठोके भन्दाखेरि रविले आफै स्वीकारेका छन् भिजिट भिसामा म अमेरिका गएँ उतै बसेँ भनेर, अनि तिमीहरूले मलाई जिस्काउँछौ भनेर हिजो संसदको रोस्टरमा गएर रवि नै आफै भिजिट भिसामा गएर अमेरिका बस्ने, ग्रिन कार्ड लिने, अनि तिमीहरूले तिमीहरूको अस्ति आएको फिस्टाले हामीलाई सिकाउने। ल गृहमन्त्रीको भनाइ यही हो। उद्योग परिसंघको अध्यक्षमा नयाँ कार्यसमिति आएछ। अध्यक्षमा पाण्डे र वरिष्ठ उपाध्यक्षमा चौधरी चयन भएछन्। यस्तो भन्नु नयाँ कार्य समिति। ल यो नेपाल उद्योग परिसंघमा यो राजेश अग्रवाल हुनुहुन्थ्यो अध्यक्ष, उहाँको कार्यकाल सकिएछ। अब नयाँ कार्य समिति आएछ। पाण्डे, के पाण्डे भन्दा वीरेन्द्र राज पाण्डे नेपाल उद्योग परिसंघको अध्यक्ष। ल पाण्डे सर सहितको कार्य समितिलाई बधाई छ। आइपिओ ल्याएका यी कम्पनीका प्रमोटरको रुवावासी छ। सार्वजनिक कार्यक्रममा उठो प्रश्न। यो बीच पार्टीलाई बडो यस्तै यस्तै समाचार खोज्दै हिँड्छ। आइपिओ ल्याएका पनि अब प्रमोटर कार्यक्रममा रुवावासी भएको छ भन्छन्। अब 100मा किने 10 वर्ष हुन्छ, कसैले त खर्च देखाएर शून्य लगानी पनि गरे हुन्छन् टाढाबाटाले, त्यति गर्नेलाई त ठिकै होला, नत्र भने अब 100 रुपियाँमा ल्याएको 200 बेच्दाखेरि त्यो 10 वर्ष कुरेर न ब्याङ्कको ब्याज न ब्याङ्कबाट आउने कुनै किसिमको रिटर्न बराबर पनि नमानिने, इन्फ्लेसन झन् छँदैछ। राजनीतिक हस्तक्षेप बढ्दा मौद्रिक सुशासन कमजोर भइरहेको छ भन्ने व्यक्तिको नाम हो अहिलेका यी अस्तिका सुशासन के रामेश्वर खनाल हुन्, अस्ति खनाल आयोगको प्रतिवेदन ल्याउने व्यक्तिको नाम। भारतले बिआइएसका नाममा निर्यात रोक्दा गोल्ड स्टार जुत्ताको व्यापार घट्यो, 6 महिनामा कति हो भयो कारोबार? ल 300-400 रुपियाँमा गोल्ड स्टार जुत्ता किन्ने मान्छेलाई चाहिँ लोपा आउने समाचार आएछ। भारतमा व्यापार निर्यात चाहिँ घटेछ। ल आइपिओ, हामी त आइपिओमा जाँदैछौँ भनेर प्रमोटर सेयर 300-400मा किन्ने मान्छेलाई चाहिँ लोपा आउने समाचार रहेछ। महँगोमा जग्गा किन्नेहरूले घाटा बिहोर्नै पर्छ भन्ने व्यक्तिको नाम हो प्रकाश शरण महत। ल हेर, नियमन नहुँदा कमजोर कम्पनीको सेयर मूल्य बढो। ल दिएछन् दादुले त दाजुले दिएछन्। नियमन नहुँदा कमजोर कम्पनीको सेयर मूल्य बढ्यो, राम्रो कम्पनीको मूल्य बढेन, नियमन चाहियो भन्ने कुरा आएछ। यी पनि अर्थमन्त्री भइसकेका मान्छे हुन्, अनि त्यो बेला चाहिँ के मकै त्यो फुला मुखमा हालेर बसेका थिए। सिएसआरलाई स्टार्टअपमा प्रवर्धन गरौँ, त्यसमा लगाउँ भनेर विनोद चौधरीले भन्नुभएको छ। हिजो सर्वोच्चले फैसला पनि गरेको छ, अब गरिब दुखीलाई लगाऊ भनेर। राजनीतिक हस्तक्षेप नरोक्ने हो भने राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयकै मौद्रिक शाखा बनाए हुन्छ भन्ने व्यक्तिको नाम चाहिँ हो डाक्टर मिनबहादुर श्रेष्ठ। उहाँ पूर्व उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय योजना आयोगको। कि त अर्थ मन्त्रालयको एउटा विङ्स बनाऊ, होइन भने राजनीतिक हस्तक्षेपबाट रोक यो राष्ट्र ब्याङ्कलाई भन्ने कुरा आएछ। क्लिक मान्नुमा उहाँको कुराहरू समेटिएको छ। अर्थतन्त्र सुस्ततामा किन गयो, यस्ता छन् नरबहादुर थापाले औँलाएका 7वटा नीतिगत कमजोरी भनेर उहाँले दिनुभएको छ। पहिलो हो अर्थतन्त्र चलायमान छैन, निराशाको स्थिति छ भन्नुभएको छ। दोस्रो, 65 सालदेखि राष्ट्र ब्याङ्क र विकास ब्याङ्कहरूले खोल्न पाउने स्थान संस्थाहरूले बन्द गरेको अवस्था छ भन्ने कुराहरू छ। तेस्रो, कोरोना महामारीको चर्चा छ। चौथो, कोरोना महामारीपछि क्रेडिट ग्रोथको कुराहरू छन्। पाँचौँ, नीतिगत गल्तीका कुराहरू छन्। छैटौँ, सरकारले र राष्ट्र ब्याङ्कले गल्ती गरेको छैन भनेर भने पनि मौद्रिक नीतिमा भएका गल्तीहरू धेरै छन् भन्ने कुरा आयो। सातौँ चाहिँ घर जग्गाको यता कार्डका विषयमा छ। यिनै नै कारणले नेपालको अर्थतन्त्र सुस्ततामा गयो। बस कुरा सुन्दैनन्। हिजो रातिदेखि सरकारी खाता एक सातालाई बन्द, 78% पुगेको बजेट खर्च एक दिनमा कति पुग्ला? ल महालेखा नियन्त्रणको कार्यालय यिनै चर्चा क्लिक मान्नुमा थिए। अब बिमा पोस्टतिर लागौँ। एसियन लाइफको रेटिङ उक्लिँदैछ। ए श्रेणीमा वित्तीय सूचकाङ्क र लगानी रणनीतिमा मजबुत भनेर एसियन लाइफको रेटिङ उक्लेको कुरो आयो। Issuer rating Infomerics credit rating Nepal लिमिटेडले कम्पनीको रेटिङ एक श्रेणी सुधार गर्दै सिङ्गल ए इस्युअर रेटिङ पुर्याएको छ। ल एसियन लाइफको लगानीकर्तालाई बधाई छ। अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयलाई अटेर गर्दैछन् बीमा प्राधिकरणका अध्यक्ष ओझा, कसले मार्दैछ उनलाई उनका पिठ्यौमा ढाप, यो शीर्षकको समाचार बीमा पोस्टमा छ। यिनको पद पनि खाने भए अब चाँडै। तरलता धेरै हुँदा पनि शिथिलता निम्तिनुको एउटै कारण ब्याङ्कको लाइसेन्स बन्द गरिनु हो भनेर नरबहादुर थापाज्यू बोल्नुभयो। मेरो लगानीको लेख। खानीखोला हाइड्रो पावरको हकपत्र सूची गरे आज अन्तिम दिन, आज सर्किट हान्ने सामान रहेछ। ल हेर्नुहोस्। लगातार आरओआई घट्दा पनि ब्याङ्कबाट किन एक्जिट भइरहेका छैनन् संस्थापक लगानीकर्ताहरू, हेर्नुहोस् कारण। आरओआई ब्याङ्कको चाहिँ आरओआई घट्ने तर संस्थापक लगानीकर्ता बाहिरिएका छैनन्, कारण के हो? निस्किन नदिएर हो कि भोलिको भविष्य देखेर हो? यो कुरा चर्चा गरेको छ मेरो लगानीले। मेरो लगानीले नि ब्याङ्कका कुराहरू लेख्न थाल्यो हो। ए हो, बजार नजिकबाट हेर्ने समय हो रे लौ। हो, अनि अहिले चाहिँ पुरै दूरबिन लाएर हेर्दै अहिले चन्द्रमा गएर हेरे जस्तो अब नजिकबाट हेर्ने समय हो रे लौ। मेरो लगानीका विज्ञ भन्छन्। यस्ता यस्ता कुरा कहाँ के खाएर पुर्छन्? आर्थिक संस्था पनि कब्जा गरियो, स्वर्णिम वाग्लेले भनेछन्। राष्ट्र ब्याङ्क खाए, धितोपत्र बोर्ड खाए, नेप्से खाए, सिडिएससी खाए, जम्मै खाए, जम्मै कब्जा गरे, सके, हामीलाई दिएनन् भनेर भनेछन् स्वर्णिम वाग्लेले। मौद्रिक नीति गत समयमा भएका कमी कमजोरीबाट पाठ सिक्न जरुरी छ भनेर प्रकाश राणा महतले भन्नुभएछ। ल पाठ सिक, के के सिक्ने हो सिक, जनतालाई उद्धार गर। मौद्रिक नीति लचिलो नहोस् ल, यो भन्ने व्यक्ति नाम हो माओवादीको। ल हेर्नुहोस् माओवादीलाई कति रिस उठिसक्यो होला नि त, चुइसकेछ। अब चुन नि कसरी चुहेछ भन्दाखेरि रसुवागढीमा बाढी आएको चुहेछ। मौद्रिक नीति बढी लचिलो नहोस्, विगतमा लचिलो ल्याइएको कारण अहिलेसम्म असर परिरहेको छ भनेर लौ सुनमान गुरुङले भनेछन्। हेर्नुहोस् वर्षमान पुन, यसो वर्षमान पुन सुनमान पुनले भनेछन्। हेर्नुहोस् यो कुरो चुहिएछ, कसरी चुहियो भन्ने कुरो आयो। माओवादीले पनि अर्थ यो मौद्रिक नीति लचिलो नल्याऊ भनेर भनेछ। ए हरि हरि, माओवादीलाई औडा भनी भयो। अबको मौद्रिक नीति जिम्मेवार दीर्घ दृष्टिमा आधारित हुनुपर्छ भनेर प्रकाश महतले भनेको कुरा पनि यो क्यापिटल नेपालले लेखेको छ। विज्ञ एक सय आउने, आफू हुँदा नगर्ने। अनिवार्य एमआरपीले व्यवसायीहरू आतङ्कित भएका छन्, वाणिज्य विभाग धाउँदै धाउँदै समय माग्दै। ल कुमार दाहाललाई त्यहाँ राखेको छ। यस्तै व्यवसायिक नेताहरू हिजो कान कहाँ बोकेर हिँड्यो भने चोराखन्तीहरू कहिले कार्यक्रम राखेको थिए कुनै गएर भन्नुपर्छ। 28 ब्रोकरले पुऱ्याए पुँजी, नपुर्याउनेलाई 9 महिना समय थपेर नियमावली संशोधन गर्दैछ बोर्डले। ल 92वटा ब्रोकरमा 28वटा ब्रोकरले पुऱ्याएछन्। पुरानो 28 हो कि नयाँ 28 हो? नयाँ त सबैको छ जस्तो लाग्छ। के हो मौद्रिक नीति, किन यसको महत्त्व छ, यो जान्न चाहनुहुन्छ भने एउटा लेख आएको रहेछ ब्याङ्किङ खबरमा, गएर पढौँ। आज पृथ्वीमा बन्नेछ इतिहासकै अद्भुत घटनाको साक्षी। अहिले पृथ्वी चाहिँ इतिहासकै अद्भुत घटनाको साक्षी बन्ने रहेछ। आज 24 घन्टाभन्दा कमको हुनेछ आजको दिन। ल 9 जुलाई हिजोको कुरो रहेछ, बनिसकेछ। ल आज 10 जुलाई हो। सुन, घर जग्गा जस्ता भौतिक सम्पत्तिमा लगानी घट्दैछ। एआईमा लगानी बढ्दा बजार हिस्सा झन्डै 8 ट्रिलियन डलर पुगेको छ भन्ने कुरा आएछ। ल हेर्नुहोस्, यस्ता यस्ता कुरा लगानी बढेछ विश्वमा।
भूमि विधेयकमा सत्तारूढ काङ्ग्रेस एमाले आम्ने सामने आएछन्, यो कुरा देश संचारले पनि लेखेको छ। कलङ्की वसुन्धरा सडकको अध्ययन सकिएछ, ओभरपास सहित विस्तार गर्न 10 अर्ब रुपियाँ खर्च हुनेछ कलङ्की वसुन्धरा सडक बनाउनको लागि भन्ने कुरा आयो। त्यस्तै लगानी न्युजतिर लागौँ। नीतिगत स्थिरतालाई कायम राख्दै मौद्रिक ल्याउन पूर्व गभर्नरहरूले सुझाव दिएछन्। 1 2 3 4 5 6 7 अहिलेका गभर्नरसहित 7 जना गभर्नर जिउँदा रहेछन्। ती गभर्नरले नीतिगत स्थिरतालाई कायम राख्दै मौद्रिक नीति ल्याउन सुझाव दिएका रहेछन्। मुसा मुखले नि गएर ट्विट गरेर धेरै जम्मैलाई मिलाउँछु भन्ने चाहिँ होइन नि भनेर ट्विट हाने हानै छन्, गएर भने होला। झन्डै 10 मेगावाटको सेती खोला क्यास्केड जलविद्युत आयोजनामा लगानी जुटेको रहेछ। हिजो एमओयु साइनिङ सेरोमनी भएको छ निफ्रा र सम्बन्धित कम्पनी बिचमा। ल, सेती खोला र निफ्राको बिचमा एमओयु भएछ भन्दै लागौँ कहाँ भन्दाखेरि कान्तिपुर दैनिकतिर। रसुवाको आकस्मिक बाढीको कारण पत्ता लागेन, भूउपग्रह अध्ययनलाई मौसमले दियो बाधा। ल, यिनै कुराहरू समाचार कान्तिपुरको पहिलो पृष्ठमा बक्स न्युज छ। एनपिएल रोक्न खेलकुद मन्त्री नै सक्रिय बनेका छन् भन्ने कुरा आएको छ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमै छ यिनै खबरहरू। भक्तपुरका गल्लीबाट प्रशिक्षित कुमसागर भन्ने कुराहरूको चर्चा उनको विषयमा पुरै पेजमा लेखिएको छ। त्यसपछि थप पेजतिर लागौँ। संवैधानिक परिषदमा दुईजनाले समेत निर्णय गर्न सक्ने व्यवस्था सहित विधेयक पारित भएको छ। ल हेर्नु, छोरा खन्तीले खाने भयो देश। त्रिवि उपकुलपतिमा अर्याल नियुक्त भए भन्ने कुरा आएछ। ल, यो के विध भनिन्छ यिनलाई, यो विध चाहिँ मौसमविद त्रिवीमा पुगेछन्। कहिलेसम्म बेचिने घरेलु श्रमिक भन्ने विषयमा मिना पौडेलको लेख छ। भोटेकोशीका अनेकौं सन्देश भन्ने विषयमा पनि कान्तिपुरमा थप समाचारहरू छन्। अब समाचार पत्र दैनिकतिर लागौँ। त्रिशुलीको बाढीले हजारौं जलचर सखाप बने, संरक्षणमा उपेक्षा, सङ्कटमा जल जीवन भनेर ती भोटेको त्रिशुलीको पानी जुन हिलाम्मे पानीपछि माछाहरू छेउछाउमा लागेर ती 50 किलो 60 किलोका माछा बोकेर हिँड्दै गरेका जनताको फोटोसहित यो खबर त्रिशुलीको बाढीले हजारौं जलचर सखाप भन्ने कुराको समाचार छ पहिलो पृष्ठमा। यातायातका लेखा अधिकृतको कमाई 9 करोड। राम राम राम, गण्डकी प्रदेशका यातायात कार्यालयमा ओ खानु खाएछन् हौ। त्रिपुरको 21औं उपकुलपतिमा अर्याल आयो भन्ने कुरो छँदैछ। अर्यालले देश खाए। गिरिबन्धु टी स्टेटको जग्गा बेच्न रोक लगाउने विश्व गगनको प्रस्ताव, भूमि सम्बन्धी ऐन संशोधन गृह कार्य रोकिएको, यिनै कुराहरू छन् कान्तिपुर दैनिक समाचार दैनिकको भित्री पृष्ठमा। यो खबरसँग लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। त्यही 4 तारिक र 5 तारिकको डेटा छ। 3 दिन भयो त्यही पढेको, कति पढ्नु, आज पढ्न मन लागेन। 10 तारिक भइसक्यो, 5 तारिकको डेटाभन्दा अगाडि केही गएको छैन। अब प्रसङ्गतिर लागौँ। चमत्कारिक बुटी भन्ने रहेछ आजको प्रेरक प्रसङ्ग। एक मेहनती युवक जहिले आफ्नो मेहनतको फल हुने सफल हुने र नहुने दुविधामै रहन्थे। कहिलेकाहीँ कसैका कारण उनी कसैमाथि क्रोधित पनि हुन्थे। एक दिन गाउँमा एक महात्मा पुगे। युवक पनि महात्मालाई भेट्न गए। भेटघाटमा युवकले भने, महात्माज्यू, कडा मेहनतका साथ सफलताका लागि हर सम्भव प्रयत्न गरे पनि मलाई सफलता प्राप्त हुँदैन, म के गरौँ? ठ्याक्कै सेयर किन्दा किन्दा घाटा खाएको लगानी गर्दा रहेछन् यी व्यक्ति पनि, यी युवक पनि। महात्माले भनेछन्, तिम्रो समस्याको समाधान यस चमत्कारिक बुटीबाट हुनेछ। मैले यसमा केही विशेष मन्त्र लेखेर राखेको छु, त्यसैले तिम्रो हरेक बाधालाई भगाउनेछ। तर यस बुटीलाई जोगाउन तिमीले एक रात एक्लै मसानमा बिताउनुपर्छ। मसानको नाम सुन्दैमा युवक जसङ्ग जस्किए। उनले काम्दै भने, म एक्लै मसानमा रातभर कसरी बस्न सक्छु महाराज? महात्माले भने, डराउनु पर्दैन, यो साधारण बुटी होइन, यसले तिमीलाई हरेक सङ्कटबाट बचाउनेछ। युवक रातभर एक्लै मसानमा बसेर बिहान महात्मा भएको ठाउँमा पुगे। खुसी हुँदै उनले भने, महात्माज्यू, यो साँच्चै एक चमत्कारिक बुटी रहेछ। यसले म जस्तो डर छेरुवा मान्छेलाई पनि मसानमा रात बिताउने शक्ति दियो। अब यसको सहायताबाट म अवश्य सफल हुनेछु। यस घटनापछि युवक बिल्कुलै बदलिए। उनमा जे गर्दा पनि बुटीका कारण आफू सफल हुने विश्वास बढ्दै गयो। उनी सफल हुँदै गए। उनी गाउँका सबैभन्दा सफल व्यक्तिमा गनिन थाले। यसको एक वर्षपछि महात्मा फेरि गाउँमा आइपुगे। युवक तुरुन्तै उनको दर्शनमा पुगिसके। उनले त्यहाँ चमत्कारिक बुटीको गुणगान गरिरहे। महात्माले उनीसित त्यो बुटी मागेर यसलाई खोलेर युवकलाई देखाए। यथार्थमा त्यहाँ कुनै मन्त्र थिएन, यहाँ त एउटा सामान्य धातुको एउटा टुक्रा मात्रै थियो। युवकले अचम्म मान्दै भने, महात्माज्यू, यो त एक साधारण बुटी देखिन्छ, तर यसले यसरी कसरी यति महत्त्वपूर्ण काम गर्यो? महात्माले भने, तिमीले यस बुटीका कारण होइन, आफ्नो मेहनतका कारण तिमी सफल भएका हौ। आफ्नो परिश्रम र आफूमाथि विश्वास गर्ने हो भने सफलता पाउन कठिन छैन। बुटी नपाउन्जेल तिम्रो आत्मविश्वास कमजोर थियो, बुटी पाएपछि तिमीमा आत्मविश्वास भरिएको छ, त्यसैले तिमी सफल बनेका छौ भनेर क्लब हाउसमा आएर दिव्य ज्ञान सुन्न पाउँछु भनेर बडो कान ठुल्ठुला गरेर बस्नेलाई पनि यो बुटीको रूपमा दिव्य ज्ञान पाउनुभन्दा आफ्नै काम र आफ्नै उसमा भरोसा लिएर काम गर्यो भने सफल भइन्छ भन्ने कुरो बडो तरिकासँग दिएको यो आजको प्रेरक प्रसङ्ग थियो। शीर्षक छ चमत्कारिक बुटी। ल अब जाउँ, एउटा मेसेज आएको छ, हामी यस्तै त हो नि ब्रो भनेर लेखिएको छ। कहिले नाफा कहिले घाटाको खेल, जीवनको यो अनौठो गोरेटो खुसी र पीडाको सङ्गम हो। कहिले सुनौला बिहानी आउँछ, नाफाको घामले मन उज्यालो पार्छ, हरेक पाइलामा सफलता पाउँछौँ, खुसीको धुनले सारा दुःख टार्छ, कहिले अँध्यारो रात पनि पार्छ, घाटाको बादलले मन भारी पार्छ, सपनाहरू सबै चकनाचुर हुन्छन्, आँसुको भेलले मनलाई पखाल्छ, तर हार मान्नु हुँदैन ब्रो, यो त जीवनको एउटा पाटो हो, नाफा र घाटा दुवै आवश्यक छ, सक्ने र अघि बढ्ने बाटो हो। आज घाटा भएर के भयो त, भोलि पक्कै नाफा हुनेछ, आशाको दियो बालेर हिँड्ने हो, अँध्यारो पछि उज्यालो आउनेछ। आफै यसैले हाँसेर स्वीकार गरौँ यो जीवनको हरेक मोडलाई, कहिले नाफा कहिले घाटा, सङ्घर्ष नै जीवन जिउने आधार हो भनेर भन्नुभएको छ। ल यहाँलाई पनि धेरै धेरै बधाई छ, धन्यवाद छ यसरी मेसेज पठाइदिनु भएकोमा। भिजिट भिसामा अमेरिका पुगेका प्रचण्डका प्रेस सल्लाहकार अमेरिकामा लुके। उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति तथा माओवादीका उपाध्यक्ष नन्दबहादुर पुनको जेठो छोरो पनि भिजिट भिसामा गएर उतै लुकिसके। प्रचण्ड प्रधानमन्त्री रहेका बेला प्रेस संयोजक सूर्यकिरण अहिलेसम्म अमेरिकामा लुकेर बसेका छन्। सूर्यकिरण प्रचण्ड दुई पटक प्रधानमन्त्री हुँदा नै सचिवालयमा रहेर प्रेस संयोजक काम गरेका थिए। सुनकाण्ड र चाइनिज व्यवसायलाई ठगेको आरोप लागेपछि उनी पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रीयका उपाध्यक्ष नन्दकिशोर पुन पासाङका जेठा छोरा जितेन्द्र पुन पनि भिजिट भिसामा अमेरिका गएर उतै लुकेका छन्। हेलो दीपशिखाजी, यो चाहिँ हो क्या सत्तामा बसेर मानव तस्करी भनेको? सूर्यकिरणलाई पठाउन तपाईँकै भूमिका थियो होइन त भनेर लु दीपशिखालाई दिएछन् दन। यो चाहिँ सेयर गरेका मान्छेको नाम हो रोहन कार्की। कार्की साहबलाई पनि फुर्सद छ, माइक्रो फाइनेन्समा 15% क्याप खोल्छ भनेर आ गरेर बसिछन्। गभर्नरले आमा हाँ गरिदियो भने चाहिँ अनि त्यसपछि साथी हो फेरि पनि डुबियो भनेर भन्नेछन्। यो देशमा झोले र चाकरहरू मात्रै छैनन्, दिवाकरहरू पनि छन् भनेर पत्रकार दिवाकर भन्ने एकजना पत्रकार छन्, तिनको विषयमा लेखिएको रहेछ यो कविता। देश जोगाउनु छ भने अब प्रत्येक युवा दिवाकर बन, भ्रष्टाचारीलाई सीमा कटाउनु छ भने प्रत्येक युवा दिवाकर बन, लातको भूतलाई बातले हुँदैन छुँदैन, प्रत्येक युवा दिवाकर बन, अत्तिको उपचार नियमापत्तिले हुँदैन, प्रत्येक युवा दिवाकर बन भनेर आजको कविता रहेछ। दिवाकर, पत्रकार दिवाकरको फोटोसहितको यो कवितासँगै आजका लागि मैले बटुलेका सामग्री सकेँ।